प्रस्तुत छ 2077 साल फाल्गुन महिनाको 15 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा म टिका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। शनिबारको दिनमा उनै शनिदेवको कृपा हामी सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, सुखमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रो प्रस्तुति कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। प्रस्तुति मन परे भिडियोमा एक लाइक, भिडियोलाई एक सेयर र भिडियोमा एक कमेन्ट गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर आलमा चाहिँ थिच्न नभुल्नुहोला। केही ज्योतिषीय एक दुईवटा समस्या भए बेलुकाको 8 बजीदेखि 9 बजीको बिचमा हजुरहरूले प्रत्यक्ष फोन गर्न सक्नुहुनेछ। स्क्रिनमा नम्बर राखिएको छ। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल फाल्गुन महिनाको 15 गते शनिबार, तदनुसार ईसाबीय सन् 2021 फेब्रुअरी महिनाको 27 तारिक प्रमादी नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु। चान्द्रमान अनुसार माघ शुक्ल पक्ष सिल्लाथवा पूर्णिमा तिथि आज अपराह्नको 2:16 सम्म, त्यस पछाडि प्रतिपदा। मघा नक्षत्र आज पूर्वाह्नको 11:52 सम्म, त्यस पछाडि पूर्व फाल्गुनी। सुकर्मा योग आज रात्रिको 8:41 सम्म, त्यस पछाडि धृति योग। भवकरण आज अपराह्नको 2:17 सम्म, त्यस पछाडि बालवकरण। सिंह राशिमा चन्द्रमा, श्री सूर्य कुम्भ राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा पद्म योग। चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा वायव्य रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:32 सूर्यास्त बेलुकाको 6:02 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज श्री स्वस्थानी व्रत समाप्ति हुने दिन रहेको छ। माघ स्नान समाप्ति हुने दिन रहेको छ। माघ यात्रा रहेको छ। झापा किचक वध मेला रहेको छ। आज सिपुनी रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 9:25 देखि बिहानको 10:51 सम्म काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:44 देखि अपराह्नको 3:10 सम्म रहनेछ। कालबेला बिहानको 6:32 देखि बिहानको 7:59 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि जल अथवा केही दाल खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:59 देखि बिहानको 9:25 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:55 देखि मध्याह्नको 12:41 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु राम्रो मानिन्छ। आजको दिनमा चन्द्रमा अनुसार चाहिँ पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आजको दिनमा राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। आज सिंह राशिमा चन्द्रमा, चन्द्रमादेखि चौथो भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि छैटौँ भावमा मकर राशिमा बुध, शनि र बृहस्पति, चन्द्रमादेखि सातौँ भावमा कुम्भ राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि दशौँ भावमा वृष राशिमा राहु र मङ्गल रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
मेष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको प्रयास र काम धन्दाबाट दीर्घकालिक फाइदा तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। खास गरी आज बुद्धिको क्षेत्र राम्रो मान्न सकिन्छ। त्यसैले आज बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन तपाईहरू सक्षम हुन सक्ने दिन पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज पाँचौं भावमा रहने देखिन्छ। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट आजको दिनमा प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहहरू विचार गर्दा सामान्य सकारात्मक देखिन्छन्। आज विशेष तपाईहरूले चाहिँ खास गरी छात्र छात्रा आदिले रचनात्मक कार्यहरूमा जुट्नुपर्ने अवस्थाहरू आउन सक्छ र त्यसै क्षेत्रबाट तपाईहरूलाई केही फाइदा हुन सक्ने सम्भावना रहनेछ। गुरुजनको साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने दिन हो भने अध्ययन तथा अध्यापनका क्षेत्रमा केही प्रगति गर्न सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। आज घरिघरि डर र त्रासहरू चाहिँ आफूमा उत्पन्न हुन सक्ला, यसलाई चाहिँ तपाईहरूले कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। आज अन्य सबैले समेत आफ्नो क्षेत्रमा अधिकार जमाउन सक्ने सम्भावना चाहिँ रहन्छ, तर नआत्तिनुहोला। विशेषतः दिगो फाइदा हुने कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ, कुनै पनि कामहरू प्रारम्भ गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। र आज प्रतिस्पर्धामा आफ्नो जित हुन सक्ने दिन पनि रहेको छ। प्रतिस्पर्धीहरूलाई उछिन्दै आफू अगाडि बढ्न सकिएला र विशेषतः आज आम्दानी बढाउनका लागि चालेका कदमहरू पनि केही सार्थक हुन सक्ने सम्भावना रहनेछ। बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि खासै खराब दिन होइन। आज तपाईहरूले केही लगानी गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ र आज बौद्धिक कार्यबाट केही धन लाभ हुन सक्ने सम्भावना पनि रहनेछ। गृहस्थीजनले सन्ततिका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। यदि अभिभावक वर्ग तपाईहरू हुनुहुन्छ भने अथवा सन्ततिको वा आफ्नो प्रतिभाको प्रदर्शन गर्न सक्ने दिन पनि रहनेछ। अनि प्रशंसा र प्रसिद्धि कमाउने दिन तपाईहरूका लागि मान्न सकिन्छ। आज इच्छा शक्तिहरू पनि ज्यादा बन्न सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। भाइ बहिनी आदिका क्रियाकलापले आफू खुसी बन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि हो। वैदेशिक क्षेत्र तपाईहरूका लागि केही राम्रो मान्न सकिन्छ। आजको दिनमा केही नबनेका कामहरूलाई अगाडि बढाउने प्रयत्न चाहिँ गर्नुहोला। विशेष आजको दिनमा निलो रङको ज्यादा तपाईहरूले प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान्छ। अनि पूर्व दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्दा तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा नाम दाम प्रतिष्ठा पुरस्कार प्राप्तिका लागि दिन बलियो हो भने तपाईहरू सरकारी पद ओहदामा हुनुहुन्छ भने पनि समय केही राम्रो मान्न सकिन्छ। कर्मचारी वर्ग आदिका लागि पनि अनि प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने लाभ मिल्नेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
वृष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज कडा मेहनत र प्रयत्न गर्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ र मात्र आफूले जुनसुकै काम फत्ते गर्न सकिन्छ, नत्र घरिघरि समस्याहरू बीचमा पर्न सक्ने सम्भावना पनि रहनेछ। आज व्यवहारले अरूको विश्वास जित्न सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। आज पुराना सम्झौताहरू आफूले तोड्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अरू कसैलाई दिएको बोली वचनहरू पुरा गर्नका लागि अलिकति धौधौ पर्न सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको छ भने अन्य ग्रहहरूको स्थिति सामान्य सकारात्मक देखिन्छ। दिगो योजनाका साथ अघि बढ्दा बिस्तारै लाभ तपाईहरूलाई मिल्छ। झट्ट एकैचोटि चाहिँ आफू अगाडि बढ्ने प्रयत्न नगर्नुहोला, हतार ज्यादा गर्नु हुँदैन। अरूको व्यवहारले केही शङ्का उब्जाए पनि मान्यजनको सुझाव आदिलाई शिरोधार्य गरेर अगाडि बढ्नुहोला। अग्रज व्यक्तिहरूको चाहिँ सर सल्लाहलाई मानेर अगाडि बढ्नुहोला। यो भयो भने तपाईहरूलाई केही फाइदा नै हुन्छ। आज कृषि अथवा पशुधन आदिबाट सामान्य लाभ हुन सक्ने सम्भावना पनि रहनेछ। अचल सम्पत्ति आदिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तर खानपानमा भने आज विशेष सतर्क रहनुपर्छ। आफूले जस्तो पाए त्यस्तै खाने नगर्नुहोला, फेरि पेटमा अलिकति गडबडी उत्पन्न हुन सक्छ। आजको दिनमा तपाईहरूले महत्वाकांक्षी योजनाहरू फलीभूत गर्न सक्ने सम्भावना रहन्छ। बिल्कुल नयाँ कामको थालनी भने आजको दिनमा तपाईहरूका लागि पटक्कै राम्रो हुँदैन। आफूमा विभिन्न असन्तुष्टिहरू पैदा हुन सक्ला। फेरि आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पठन पाठन आदिका क्षेत्रमा प्रगति गर्न सक्ने दिन भए तापनि अलिकति ज्यादा तपाईहरूले पनि हडबडी गर्न सक्ने दिन हो। शीघ्रतालाई चाहिँ तपाईहरूले अलिकति केही कम गरेर अगाडि बढ्दा राम्रो हुन्छ, नत्र आफूले थालेका कामहरू दोहोर्याउनु पर्ने अवस्थाहरू आउन सक्छ। अलिकति हतारले गर्दा कामहरू पनि बिग्रन सक्ला, यसलाई विचार पुर्याउनुहोला। आज महत्वाकांक्षी योजना कार्यान्वयन गर्नु छ भने केही समय पर्खिएर अगाडि बढेको पनि राम्रो हुनेछ। आज तपाईहरूले प्रवास क्षेत्रमा बसेर काम गर्ने व्यक्तिहरूले भने केही राम्रो लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना रहन्छ र उत्तर दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। आजको दिनमा घर परिवारका सदस्यहरू आफूबाट टाढिन सक्ने सम्भावना पनि रहनेछ। अलिकति थोरै आफूले बोल्दाखेरि बोलीमा चाहिँ कन्ट्रोल गर्ने प्रयत्न गर्नुहोला। रिस रागलाई त्यागेर अगाडि बढ्नुपर्छ। आजको दिनमा खेलकुद क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि त्यति उत्तम समय होइन। आज राजनीतिक क्षेत्र र तपाईहरू चाहिँ विशेष कर्मचारी वर्ग हुनुहुन्छ भने त्यस क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले सतर्क रहनुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता माता दुर्गा। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि सामाजिक क्षेत्रबाट राम्रो लाभ मिल्न सक्ने सम्भावना रहनेछ। गर्नै पर्ने काममा आफू अगाडि बढ्न सकिन्छ। केही कार्य क्षेत्रमा आफू अगाडि बढ्दै गर्दा आफ्नो चाहिँ झट्ट काम नबनेको अनुभूति तपाईहरूलाई हुन सक्ला, तर पनि आत्तिने दिन होइन। रचनात्मक काम सुरु गर्ने समय तपाईहरूका लागि मान्न सकिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुन सक्ने दिन पनि रहनेछ अथवा आफूले दैनिक खाने खानपान आदिलाई चाहिँ तपाईहरूले केही सुधार पनि गर्न सक्नुहोला। आज विगतको सफलताले पनि आफूलाई काममा अगाडि बढ्नका लागि केही हौसला मिल्न सक्ने सम्भावना रहनेछ। तर आजको दिनमा अलिकति ज्यादा तपाईहरूमा रिस बढ्न चाहिँ सक्छ। क्रोधलाई कन्ट्रोल गरेर अगाडि बढे राम्रो हुन्छ। नयाँ कामको प्रस्ताव तपाईहरूमा आउन सक्ने सम्भावना रहनेछ र तपाईहरूलाई चाहिँ अलिकति उकास्न खोज्नेहरू चाहिँ तपाईहरूको चाहिँ कार्यहरूलाई बिगार्न खोज्नेहरूको चाहिँ केही संख्या बढ्न सक्ने सम्भावना रहनेछ। केही अभिप्रेरित गर्नेहरू भेटिए तापनि आज तपाईले धन आर्जन गर्नका लागि चालेका कदमहरूबाट चाहिँ केही सार्थकता हासिल गर्न सक्ने सम्भावना रहनेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुन सक्छ, उनीहरूको याद आउन सक्ने सम्भावना रहनेछ। आफ्ना गल्ती कमी कमजोरी आदिलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ र केही अवसरहरू पनि मिल्न सक्छ। आज कामका लागि लाभदायक भ्रमण हुन सक्ने सम्भावना पनि रहनेछ। केही अवसरहरू मिल्न सक्ला। आजको दिनमा साथीभाइ इष्टमित्र आदिले राम्रो साथ र सहयोग तपाईहरूलाई दिन सक्ने सम्भावना पनि रहनेछ। दिन ढल्किँदै जाँदाको समयमा समस्याहरू पनि केही हल हुँदै जान्छ। आजको दिनमा पनि आज गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। आज परोपकारका मार्गमा अगाडि बढ्न मन लाग्ने हुन सक्छ तपाईहरूलाई र छात्र छात्रा विद्यार्थी वर्ग आदिले पठन पाठनमा केही प्रगति गर्न सक्ने दिन हो। रुचि बढाउन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। आजको दिनमा प्रतिष्ठा आर्जन गरेर अगाडि बढ्न सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। आज व्यवसायिक वर्ग आदिका लागि समय खराब होइन। लेनदेनको कारोबार लाभदायक नै रहन सक्छ, तर तपाईहरूले अलिकति पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ भने चाहिँ सतर्क भएर अगाडि बढ्नुपर्छ। आज कर्मचारी वर्ग आदिका लागि पनि समय राम्रो हो। निलो रङको ज्यादा प्रयोग गर्नुहोला। पश्चिम दिशातिरबाट कार्यको थालनी गरेर आफ्ना काम धन्दा आदिमा अगाडि बढ्ने प्रयत्न गर्नुहोला। यो भयो भने तपाईहरूलाई राम्रो हुँदै जान्छ। प्रवास क्षेत्र पनि तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। आजको दिनमा राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि केही खुसी महसुस हुन सक्ने सम्भावना रहनेछ। शुभ अङ्क 3 अङ्क रहनेछ। राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता आदित्य भगवान। कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा पनि 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि तपाईहरूको हो भने आजको दिन विचार गर्दा मेहनत र दौडधुप गरेको काममा आफू सफल भई छाड्नुहुनेछ। विशेषतः अचल सम्पत्तिको कारोबारबाट तपाईहरूलाई पनि केही राम्रो हुन सक्ने सम्भावना चाहिँ रहनेछ। आज विशेष तपाईहरूले सहयोगीहरूको भावना बुझ्ने प्रयत्न चाहिँ गर्नुपर्छ। आज तपाईहरूले बोलीको भरमा पनि केही कामहरू बनाउन सक्ने सम्भावना चाहिँ रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहिरहने देखिन्छ। आज द्वितीय स्थाने धन लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो। अन्य ग्रहको प्रभाव सकारात्मक देखिन्छ। आज दिन रमाइलो हुन सक्ने दिन तपाईहरुका लागि हो। विशेषतः समयलाई केही सुधार गर्न तपाईहरुले सक्नुहुनेछ। विभिन्न सहयोग र उपहार आफूले प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। परिवारजनको साथले पनि तपाईहरुमा केही न केही आशा जाग्न सक्ने दिन चाहिँ रहनेछ। आय आर्जन बढाउनका लागि आफूले केही कदमहरू चाल्नुहुन्छ, तर बिल्कुल नयाँ कामको थालनीमा भने आजको दिनमा त्यति उत्कृष्ट सफलता आफूलाई नमिल्न पनि सक्छ। त्यसैले आफूले पार्टनरसिपमा अगाडि बढ्दै हुनुहुन्छ भने त केही राम्रो होला। व्यक्तिगत हिसाबमा अगाडि बढ्दा चाहिँ अग्रज व्यक्तिहरूको सल्लाह जरुर लिएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। मनपर्ने भौतिक साधन जुट्ने दिन तपाईहरुका लागि रहेको छ। आज केही जोड्ने योग पनि हो। विशेष तपाईहरुले केही नयाँ चिज वस्तुहरू किन्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा प्रतिस्पर्धीलाई पछि पार्दै आफू अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। प्रेमी प्रेमिकाका बीचका केही समस्याहरू पनि हल गर्न तपाईहरू सक्षम बन्न सक्ने दिन रहनेछ। कृषक वर्ग आदिले कृषि क्षेत्रबाट मनज्ञ लाभ लिन सक्ने सम्भावना रहनेछ। आज सफलताले केही उत्साह जगाउन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। अलिकति डर र त्रास भने तपाईहरूमा ज्यादा रहन सक्ला। आज सानो प्रयत्नले ठूलो काम बन्न सक्ने दिन पनि हो। आज छोटो समयमा आफूले चालेका कदमहरू चाहिँ सार्थक पनि हुन सक्छ अथवा आफ्ना चाहिँ सासाना काम धन्दाहरू छिटो बन्न सक्ने दिन हो। यसको मतलब आज विगतको श्रमबाट पनि केही आफूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। वैदेशिक क्षेत्रमा रहेर कामकाजमा खट्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। आज हलुका पहेँलो रङको प्रयोग गर्दै अगाडि बढ्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। दक्षिण दिशातिरबाट कामको थालनी गरेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। विशेष त अलिकति मनोरञ्जनमा भुलिँदाखेरि महत्त्वपूर्ण काममा चाहिँ बाधा पनि पुग्न सक्ला, यसमा पनि विचार चाहिँ पुर्याउनु पर्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पठन पाठन आदिबाट केही लाभ लिन सक्ने दिन हो। खेलकुद क्षेत्र तपाईहरूका लागि केही राम्रो मान्न सकिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ हलुका पहेँलो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि वृश्चिक राशि रहनेछ। इष्ट देवता कुल देवता, कार्य सिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आत्मबल र हिम्मत बढाएर काम गर्न सके तपाईहरूका लागि केही राम्रो हुन सक्ने दिन रहेको छ। आज सामाजिक उत्तरदायित्व वहन गर्दै आफूले फाइदा हुने काम र जिम्मेवारीहरू हात पार्न सकिन्छ कि भन्ने खालको दिन तपाईहरूका लागि रहन्छ। तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था छ। आज अन्न लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव सामान्य मात्र सकारात्मक हो। आज घरिघरि तपाईहरूले चाहिँ आफ्ना काम धन्दा आदिमा चाहिँ समस्याहरू उत्पन्न भएको महसुस गर्न सक्ने सम्भावना पनि रहनेछ। आज अलिकति दिगदारीपनाहरू आफूमा बढ्न सक्ने सम्भावना सामान्य रूपमा रहला, तर आत्तिने दिन होइन। ईर्ष्या गर्नेहरूले आज विशेषतः हार खानेछन्। तपाईहरूका शत्रु पक्षहरू केही कमजोर हुन सक्ने दिन चाहिँ रहेको छ। आज प्रयासरत रहेमा तपाईहरूले निकै ठुलो फाइदा लिन सक्ने सम्भावना पनि रहनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले आजको दिनमा तपाईहरूले घर परिवारका सदस्यहरूबाट अलिकति टाढा रहेर चाहिँ आफ्नो दैनिक काम धन्दा आदिमा खटिराख्नु भएको छ भने नजिकका मित्रहरूबाट राम्रो साथ सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ तार्किक क्षमतामा केही वृद्धि भएको महसुस गर्न सक्ने दिन पनि हो, तर अलिकति कम बोलेर अगाडि बढेको पनि राम्रो चाहिँ हुनेछ। आज तपाईहरूले चाहिँ कसैको सल्लाह र सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्दा राम्रो हुनेछ। खास गरी घरमा कोही वृद्ध वृद्ध हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद लिएर तपाईहरू आफ्नो काममा निस्कनु राम्रो हुनेछ। विगतको सफलताले थप काम गर्नका लागि हौसला मिल्न सक्ने दिन पनि तपाईहरूका लागि मान्न सकिन्छ। आजको दिनमा तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुनेछ भने विशेष आजको दिनमा आफूले चाहिँ धेरैलाई प्रभावित बनाउन सक्ने दिन पनि रहनेछ। आफ्नो काम धन्दा आदिबाट अथवा आफ्नो विचारले अनि कीर्तिमानी काम गर्ने समय पनि रहन्छ भने सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय खासै खराब चाहिँ होइन। आजको दिनमा तपाईहरूले रातो रङको ज्यादा प्रयोग गर्नुपर्छ। विशेष यसरी अगाडि बढ्दा राम्रो हुनेछ र पूर्व दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नुपर्छ। यसरी अगाडि बढिरहँदा चाहिँ विशेष अशुभतामा पनि कमी भएर चाहिँ जान्छ। अनि तपाईहरूले धार्मिक क्षेत्रमा लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले आजको दिनमा लगनशील हुन सक्ने दिन हो र विशेष तपाईहरूले लाभ लिन पनि सक्नुहुनेछ। आफ्ना कामधन्दा आदिबाट विशेष गृहिणी वर्ग आदिले पनि लाभ लिन सक्नुहुन्छ यसको मतलब। र छात्र छात्रा आदिले आजको दिनमा अलिकति गुरुवर्ग आदिबाट केही नयाँ ज्ञान लिने प्रयत्न चाहिँ गर्नुहोला। आज प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि धनु राशि रहनेछ। इष्ट देवता हनुमानजी, कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज साथीभाइ र शुभचिन्तकहरूले राम्रै साथ सहयोग तपाईहरूलाई दिन सक्ने सम्भावना रहनेछ। टाढाका साथीभाइ आदिको निम्तो प्राप्त हुन सक्ने सम्भावना पनि रहन्छ। टाढाका कोही व्यक्तिहरूसँग तपाईहरूको वार्तालाप हुन सक्ने सम्भावना पनि रहनेछ र घर परिवारका सदस्यहरूबाट दूर तपाईहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आजको समय राम्रो मान्न सकिन्छ र वैदेशिक प्रयोजनका केही नबनेका कामहरूलाई बनाउनका लागि केही नयाँ कुराहरू सोचेर अगाडि बढ्दै हुनुहुन्छ, केही उपाय लगाउँदै हुनुहुन्छ भने आजको ट्रिकले काम गर्न सक्ने दिन तपाईहरूका लागि रहेको छ। आर्थिक रूपमा चाहिँ केही कमजोर बन्न सक्ने दिन पनि हो आजको दिनमा। आफ्नो कामहरू बनाउनका लागि समय र धनको केही खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र आफूले नचाहेका क्षेत्रमा पनि धनको खर्चमा वृद्धि हुन सक्ला, यसमा चाहिँ विचार पुर्याउनु पर्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्थाले आज धेरै आशावादी भइहाल्नु चाहिँ तपाईहरूका लागि राम्रो हुँदैन, तर आशावादी नभइकन लगनशीलता र इमान्दारीका साथमा काम गर्न सके तपाईहरूलाई उपलब्धि नै हासिल हुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आम्दानीका बाटोमा केही असहजता देखिन सक्छ, तर पनि आफूले मेहनत गर्न छोड्नु हुँदैन। आर्थिक सङ्कटको निवारण गर्नका लागि अलिकति दिन ढल्किँदै जाँदा बेलुकाको समय चाहिँ तपाईहरूका लागि केही उचित चाहिँ हुन सक्छ। आज समय र नियमको अनुशासनलाई भने पटक्कै तपाईहरूले उल्लङ्घन गर्नु हुँदैन। प्रतिस्पर्धी र शत्रुहरू केही सक्रिय हुन सक्ने दिन पनि रहेको छ। आज तपाईहरूको काममा अलिकति समस्या उत्पन्न गराउनका लागि, तर आफू गोपनीय बाटोमा हिँड्ने प्रयत्न गर्नुहोला। छिटो आफूले बनाएका योजनाहरू सार्वजनिक नगर्नुहोला, यसो भए तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले विशेष निलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने चाहिँ आफ्नो शरीरमा भएका केही कमी कमजोरीहरू पनि हट्दै जान सक्ने सम्भावना रहन्छ र सकारात्मक सोच विचारहरू तपाईहरूमा आउँछ। आज उत्तर दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नुहोला अनि तपाईहरूलाई राम्रो हुन सक्छ। आज तपाईहरूले चाहिँ विशेष कर्मचारी वर्ग हुनुहुन्छ भने केही सतर्क भएर अगाडि बढ्नुपर्छ। आफ्नो काम धन्दा आदिमा आफूलाई अलिकति आरोप प्रत्यारोपहरू अरूले लगाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि मेहनतको फल मात्र मिल्न सक्ने दिन हो। अलिकति ज्यादा तपाईहरूमा अल्छीपना बढ्न सक्ने सम्भावना रहनेछ। अलिकति सामाजिक सञ्जालतिर ज्यादा आफू झुलिन्छ कि भन्ने खालको दिन पनि हो। शुभ अङ्क आज तपाईहरूको 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता गुप्त कार्य सिद्धि मन्त्र ओम चित्रगुप्त आय नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज श्रमको उचित मूल्याङ्कन तपाईहरुको हुन सक्ने दिन रहेको छ। खास गरी श्रमिक वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। दाम्पत्य सम्बन्धमा पनि केही सुमधुरताको प्राप्ति हुन सक्ने सम्भावना रहन्छ। तर अलिकति दिनको सुरुवातमा चाहिँ घर परिवारका सदस्यहरू आफूसँग अटेरी बन्न सक्ने सम्भावना रहन्छ, यानि कि आफूले भनेका कुराहरू उनीहरूले खाँदैनन् कि भन्ने खालको दिन पनि रहन्छ। तर विभिन्न साथीभाइ आदिसँग भएका मत भिन्नताहरू, घर परिवारका सदस्यहरूसँग भएका मत भिन्नताहरूको अन्त्य चाहिँ दिनको अन्त्यतिर हुन सक्ने सम्भावना पनि रहनेछ। आज नकारात्मक टीका टिप्पणीहरू गर्नेहरूको संख्या केही कमी हुन सक्ने सम्भावनाले पनि आफ्ना काम धन्दा आदिमा अगाडि बढ्न तपाईहरूलाई केही सहज हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा लगनशील बन्दा पछि फाइदा हुने काम प्रारम्भ गर्न सक्ने दिन पनि तपाईहरूका लागि मान्न सकिन्छ। व्यावसायिक काममा राम्रो फड्को मार्न सक्ने दिन हो। आजको दिनमा केही न केही आशा राखेर अगाडि बढ्न सकिन्छ। जागरुक भएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। लामो समयदेखि रोकिएर बसेका केही कामहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने दिन राम्रो हो, उचित दिन हो। उचित दिनमा आफू पनि जागरुक भएर अगाडि बढ्नु नै राम्रो हुन्छ र आम्दानीका केही स्रोतहरू पनि फेला पर्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। साझेदारी र सट्टापट्टाका काममा विशेष तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। नयाँ जिम्मेवारीहरू तपाईहरूले वहन गर्न सक्ने दिन पनि रहनेछ, यानि कि केही जिम्मेवारीहरू आफूले चाहिँ वहन गरेर अगाडि बढ्नु पर्ला। यसको मतलब आज पैतृक धन आदिको उपयोगबाट विशेष आफूलाई फाइदा हुन सक्ने सम्भावना रहनेछ। आज विभिन्न भौतिक साधनहरू जोड्न सक्ने दिन पनि हो, जस कारणले गर्दाखेरि पनि केही मन प्रसन्न हुन सक्ने सम्भावना रहनेछ भने आज अभिभावक वर्गका विचारलाई अनुसरण गर्दा महत्त्वपूर्ण कामहरू तपाईहरूले बनाउन सक्ने सम्भावना बोकेको दिन पनि रहनेछ। जीवनसाथी वा आमाको सल्लाहमा गरिएका केही कामहरूबाट पनि तपाईहरूलाई राम्रो हुन सक्छ। रमणीय सुखद यात्राको सम्भावना हो। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने ध्वासे रङको ज्यादा प्रयोग गर्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। विशेषतः आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। र आज प्रेमी प्रेमिकाका बीचका केही समस्याहरूलाई पनि तपाईहरूले हल गर्न सक्ने सम्भावना रहनेछ। अनि आजको दिनमा कर्मचारी वर्ग आदिले पनि राम्रो सफलता आर्जन गर्न सक्ने दिन चाहिँ रहनेछ। कृषक वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। शुभ अङ्क आज तपाईहरूको 2 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ ध्वासे रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
तपाईहरूको राशि वृश्चिक हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आर्थिक उपार्जन गर्नका लागि आजको दिन केही राम्रो पनि मान्न सकिन्छ। आर्थिक रूपमा केही आफू मजबुत हुन सक्ने दिन पनि रहनेछ। रहनलाई तपाईहरूले चाहिँ विशेषतः ऋण सापटी लिन दिन आदिका लागि पनि आजको दिन केही अनुकूल चाहिँ मान्न सक्ने दिन पनि हो। आजको दिनमा आफूले चाहिँ घर परिवारका सदस्यहरूका समस्याहरूलाई हल गर्नका लागि पनि दिन निकै नै उचित पनि मान्न सकिन्छ र विशेषतः तपाईहरू सक्षम र सफल हुन सक्ने दिन पनि रहेको छ। सन्तोषजनक फाइदा तपाईहरूले आफ्ना कार्यक्षेत्रहरूबाट लिन सक्ने दिन पनि रहेको छ। अरूलाई छिटो प्रभावित बनाउन सक्नुहुनेछ र अरूलाई प्रयोग गरेर तपाईहरूले आफ्ना काम धन्दा आदिबाट लाभ लिन सक्ने दिन पनि रहनेछ। प्रतिष्ठित काम गरेर धेरैको मन आफूले लोभ्याउन सक्ने दिन पनि हो आजको दिनमा। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। आज दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव पनि पूर्ण नकारात्मक होइन, त्यसैले आफ्नो क्षेत्रमा साख तपाईहरूको रहन सक्ने दिन चाहिँ रहेको छ। र दिगो फाइदाका लागि आफू अगाडि बढ्दै गर्दाखेरि घर परिवारका सदस्यहरूको साथ लिनुभयो भने अझ तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले लगनशील भन्दा प्रसिद्धि कमाउन सक्नुहुन्छ। सामाजिक काममा अगाडि बढ्दाखेरि चाहिँ तपाईहरूले सम्मान प्राप्त गर्न सक्नुहुन्छ। कीर्तिमानी काम गर्ने समय तपाईहरूका लागि चलिरहेको छ। समुदायको भलाइका लागि पनि आफूले केही जागरुक भएर सकारात्मक सोचेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। र तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा तपाईहरू सरकारी केही अड्किएका कामहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने तपाईहरूका लागि केही समय सुधार भएको चाहिँ मान्न सकिन्छ। आज साथीभाइ आदिले पनि केही हिम्मत तपाईहरूलाई दिलाउन सक्ने सम्भावना रहनेछ। भूमि, वाहन र पैतृक सम्पत्ति आदिको उपयोगबाट तपाईहरूले लाभ लिन सक्ने सम्भावना रहनेछ। नवीन रोजगारीका खोजीमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने केही आशा राम्रै बोक्न सक्ने दिन हो भने आज व्यवसायको सिलसिलामा तपाईहरूले यात्रा गर्दै हुनुहुन्छ भने दिन राम्रो हो। आजको दिनमा बन्द व्यापार आदिबाट पनि केही आफूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। जीवन सङ्गीसित रहेको वैचारिक मत भिन्नता आदिलाई अन्त्य गर्न सक्ने दिन तपाईहरूका लागि हो भने सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुहोला, तपाईहरूलाई केही राम्रो हुँदै जान्छ। अनि दक्षिण दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा तपाईहरूले धार्मिक क्षेत्रमा अलिकति ज्यादा रुचि राखेर अगाडि बढ्न सक्नुहुन्छ कि अन्य दिन भन्दा पनि भन्ने खालको दिन चाहिँ रहेको छ। सन्तति आदिबाट पनि खुसी महसुस गर्न सक्नुहुन्छ। विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा पठन पाठनमा रुचि बढ्नेछ। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मीन राशि रहनेछ। इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
तपाईहरूको राशि धनु हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा बौद्धिक क्षमताको प्रस्फुटन हुन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। आज दिमागी तेज ओज बन्न सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ भने केही तपाईहरू चाहिँ शारीरिक रूपमा पनि सबल बन्न सक्ने दिन चाहिँ रहनेछ। आँट, हिम्मत, पराक्रम तपाईहरूमा बढ्न सक्ने दिन हो आजको दिनमा। सृजनात्मक सफलता तपाईहरूलाई मिल्न सक्ने दिन हो आजको दिनमा। आजको चिन्तन र विचारले केही न केही धेरै व्यक्तिहरूलाई तपाईहरूले आकर्षित पनि गर्न सक्नुहुनेछ भने आफ्नो कामहरू बनाउनका लागि पनि केही न केही तपाईहरूको चिन्तन सकारात्मक हुन सक्ने दिन चाहिँ रहेको छ। र आज सही क्षेत्रमा आफूले सही निर्णय लिएर अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। विशेष आज काम गर्दा सोचेभन्दा राम्रै परिणाम प्राप्त हुन सक्ने दिन पनि हो, तर अलिकति ज्यादा तपाईहरू भयभीत रहन सक्ने सम्भावना पनि रहनेछ। तपाईहरूले चाहिँ कृषक वर्ग हुनुहुन्छ भने कृषि क्षेत्रमा आफू चाहिँ अलिकति ज्यादा खट्नुपर्ने दिन पनि हो आजको दिनमा। आज भाग्योन्नतिका लागि आफू अगाडि बढ्दै हुनुहुन्छ भने विशेष त गरिब गुरुबा आदिलाई केही सहयोग गरेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। तपाईहरूलाई खुसीको अनुभूति पनि हुनेछ भने अझ तपाईहरूमा ऊर्जा थपिन्छ, हौसला बढ्छ कुनै पनि काम गर्नका लागि। एउटै कामबाट दोहोरो लाभ लिनका लागि अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ अलिकति एउटा काममा आफू चिप्लन सक्ने सम्भावना पनि रहन्छ, त्यसमा विचार पुर्याउनुहोला। जुन काममा अगाडि बढ्नुहुन्छ एउटैमा अगाडि बढ्नुहोला, तपाईहरू सफल बन्नुहुन्छ। दीर्घकालिक विशेष योजनाहरू कार्यान्वयन गर्नका लागि आजको दिन केही उचित पनि मान्न सकिन्छ। सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ, परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ तपाईहरूका लागि। विशेष त अनुभवी व्यक्तिहरूको सल्लाह र सुझाव तपाईहरूका लागि केही सकारात्मक हुन सक्छ आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्न। आज व्यावसायिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो हो भने पेशागत जीवनमा आज साख कायम तपाईहरूको रहन सक्ने दिन पनि रहनेछ। आज तपाईहरूले चाहिँ कुनै पनि प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ भने पनि समय केही सुधार चाहिँ रहेको छ र तपाईहरूलाई राम्रो पनि हुन सक्ला। र वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि खासै खराब दिन होइन, तर आजको दिनमा बिल्कुल पहिलोपल्ट चिनजान भएका व्यक्तिहरूलाई मन मुटु खोलेर सबै कुरा सुनाउँदै हुनुहुन्छ भने विचार पुर्याउनु होला। उनीहरूले फाइदा लिएर आफूलाई फेरि छोड्न सक्छन्, त्यसमा अलिकति आफूले सोच विचार चाहिँ गर्नुपर्छ। सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ आज। यसरी अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। पूर्व दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। यो भयो भने तपाईहरुलाई अझ राम्रो हुँदै जान्छ। अनि आजको दिनमा तपाईहरु छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि केही समय सुधार हो। तपाईहरुले चाहिँ आफूसँग भएको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ र केही तपाईहरुले लाभ पनि लिन सक्नुहुन्छ। अनि तपाईहरु सरकारी क्षेत्रमा हुनुहुन्छ भने पनि दिन राम्रो हो। खेलकुद क्षेत्र पनि ठिक छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन, मकर राशि,
मकर राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा काम धन्दामा अर्काको भर नपर्नु नै तपाईहरूका लागि राम्रो हुनेछ। आज मित्र, सहयोगी र नातागोता आदिको मात्र आफूले आशा राखिराख्नु त्यति साह्रो राम्रो हुँदैन। आफूले महत्त्वपूर्ण कुनै पनि दैनिक कामहरूमा खट्नु छ भने र अगाडि बढ्दै हुनुहुन्छ भने विशेष तपाईहरूले के लाभ लिन सक्ने सम्भावना रहनेछ। तर आजको दिनमा बिल्कुल नयाँ कामको थालनीले भने तपाईहरूलाई त्यति सन्तुष्टि नदिन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। सामान्य काम बिग्रने भयले तपाईहरूलाई सताउन सक्ने दिन पनि रहेको छ। ज्यादा परिश्रम गर्नुपर्ने र न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आज जुन काममा आफू अगाडि बढ्नुहुन्छ प्रसन्न भएर अगाडि बढ्नुहोला। ज्यादा मनमा कुरा खेल्न दिनु तपाईहरूका लागि राम्रो हुँदैन। तर आजको दिनमा सामान्य कमी कमजोरीहरू चाहिँ आफूमा रहन सक्ने सम्भावना रहनेछ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने परिस्थितिहरू आउन सक्छ। तपाईहरूसँग केही खुबी छ, केही क्षमता छ भने चाहिँ तपाईहरूलाई सामान्य राम्रो पनि हुन सक्ने सम्भावनाहरू रहनेछ। तर आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका कामधन्दा आदिमा केही सहजता देखिन सक्छ। तर तपाईहरू घर परिवारका सदस्यहरूकै साथमा हुनुहुन्छ, विशेषतः आफ्नो जन्मभूमिमै हुनुहुन्छ भने चाहिँ आज अलिकति ज्यादा आफूले सोचे जस्तो हुँदैन कि आफ्ना कामधन्दा आदिमा अगाडि बढ्दा भन्ने खालको दिन पनि हो। बन्द व्यापार आदिका क्षेत्रमा पनि न्यून उपलब्धिमा चाहिँ आफूले चित्त बुझाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। तर तपाईहरूले विशेषतः आजको दिनमा कोही व्यक्तिहरूको सहयोग लिएर अगाडि बढ्नुहुन्छ, पार्टनरसिपमा चाहिँ तपाईहरू कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने आज तपाईहरूले त्यस्तो साह्रो आत्तिहाल्नु पर्ने दिन पनि होइन। घरिघरि वैराग्यका भावनाहरू तपाईहरूमा मडारिन सक्ने सम्भावना चाहिँ रहनेछ। आज तपाईहरूले चाहिँ यात्रा गर्दाखेरि अलिकति ज्यादा होस पुर्याउनु पर्ने दिन पनि रहेको छ र स्वास्थ्यमा पनि ज्यादा आफूले हालचाल चाहिँ गर्नु हुँदैन। खानपानमा विशेष सतर्क भएर अगाडि बढ्नुपर्छ। हलुका कालो रङको प्रयोग गर्दै तपाईहरू अगाडि बढ्नुभयो भने विभिन्न अशुभतामा चाहिँ कमी भएर जान सक्छ र आफूलाई राम्रो हुन सक्छ। उत्तर दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। यो भयो भने राम्रो हुन्छ। आजको दिनमा प्रतिस्पर्धामा चाहिँ आफूले अलिकति केही लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। खेलकुद क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि सामान्य राम्रो दिन हो, तर चोटपटकमा आफू अलिकति पर्न सकिन्छ। तपाईहरूले धारिला हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने तपाईहरूले पनि केही विचार चाहिँ पुर्याउनुपर्छ। आज विद्यार्थी वर्ग आदिका लागि सामान्य मात्र राम्रो दिन मान्न सकिन्छ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्ने दिन हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता काल भैरव। कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
एक्वारियस, कुम्भ राशि,
कुम्भ राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूले गरेको परिश्रम खेर जान्छ भन्ने खालको दिन होइन र हाँके ताकेका काममा केही सफलता तपाईहरूलाई प्राप्त हुन सक्ने दिन रहेको छ। आज मनोरञ्जन आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने दिन पनि रहेको छ। अलिकति काम वासना आदि आफूमा ज्यादा उत्पन्न हुन्छ कि भन्ने खालको दिन पनि हो। विपरीत लिङ्गप्रतिको आकर्षण शक्ति बढ्न सक्ने दिन तपाईहरुका लागि मान्न सकिन्छ। अलिकति ज्यादा आफूले आफ्नो मनलाई कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयत्न गरे तपाईहरुलाई राम्रो हुन्छ र आफू लज्जित पनि हुनु नपर्ला। आज व्यवसाय विस्तारका लागि आफूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ र बन्द व्यापार आदिका क्षेत्रलाई फराकिलो बनाउन चाहनुहुन्छ भने तपाईहरुलाई राम्रो दिन हो र आफूले खटे अनुरूप केही लाभ लिन सक्ने दिन पनि तपाईहरुका लागि मान्न सकिन्छ। काममा परिवारजनको साथले आफू उत्साहित हुन सक्ने सम्भावना पनि रहनेछ। जीवनशैलीमा केही परिवर्तन आउन सक्ने दिन पनि तपाईहरुका लागि मान्न सकिन्छ। आज तपाईहरुमा पनि केही आँट हिम्मत चाहिँ पलाउन सक्छ। प्रेम वा मित्रताको बन्धन कसिन सक्ने दिन तपाईहरुका लागि मान्न सकिन्छ। प्रियजनसँगको भेटघाटले आजको दिनलाई केही सुधार गर्न सक्ने दिन पनि तपाईहरुका लागि मान्न सकिन्छ। आज दाम्पत्य जीवनमा देखिएका विभिन्न नैरसताहरू हटेर जान सक्ने दिन पनि रहेको छ। आज तपाईहरुले विशेष भौतिक साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने समय राम्रो हो। आतिथ्यपूर्ण सेवा सत्कार आफूले प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। आजको दिनमा आफ्नो मेहनत र परिश्रमको बलमा धेरै व्यक्तिहरूलाई तपाईहरुले प्रभावित बनाउन सक्नुहुन्छ, लोभ्याउन सक्नुहुन्छ। अलिकति ईर्ष्या गर्ने जनहरूले चाहिँ आफूलाई सताउँछन् कि भन्ने खालको दिन पनि रहन्छ। त्यसैले अरूको कुरा ज्यादा नसुनिकन आफ्नो काम धन्दामा ध्यान केन्द्रित गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। आज छात्र छात्रा आदिका लागि नयाँ ज्ञान सिक्ने मौका मिल्न सक्छ। आज तपाईहरुले पनि अलिकति ज्यादा राम्रो रमाइलोमा भुलिनुहुन्छ कि भन्ने खालको दिन पनि रहन्छ, तर उद्देश्यमा पूर्ण प्रभावित बन्छ भन्ने खालको दिन चाहिँ होइन, यानि कि उद्देश्य नै तपाईहरुको चाहिँ खराब हुन्छ भन्ने खालको दिन चाहिँ होइन। यसको मतलब आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरुले सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने शरीरमा केही न केही ऊर्जा थपिन सक्ने सम्भावना पनि रहनेछ। पश्चिम दिशातिरबाट कामको थालनी गरेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। यो भयो भने अवश्य तपाईहरुलाई राम्रो हुन्छ र तपाईहरुले चाहिँ आजको दिनमा सरकारी पद ओहदामा खटेर चाहिँ अगाडि बढ्दै हुनुहुन्छ, सरकारी अथवा तपाईहरु प्राइभेट सेक्टरमै अगाडि बढ्दै हुनुहुन्छ भने पनि खासै खराब दिन तपाईहरुका लागि होइन। आज तपाईहरुले चाहिँ अलिकति कुनै पनि टेक्निकल कामहरूमा, प्राविधिक कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ सतर्क रहनुपर्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय विचार गर्दा आज कुनै पनि प्राविधिक काममा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि केही राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले विशेषतः भौतिक साधनहरू चाहिँ जुटाउन सक्ने दिन पनि रहेको छ र भौतिक साधन आदिको प्रयोगले दिगो फाइदा हुने काम प्रारम्भ गर्दै तपाईहरू अगाडि बढ्न सक्ने सम्भावना पनि रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा परिस्थितिसँग केही सम्झौता गर्नुपर्ने दिन पनि हो। घरिघरि तपाईहरूमा अलिकति ज्यादा अहमतापन, घमण्डीपन बढ्न सक्ने सम्भावना पनि रहन्छ। आफूसँग केही क्षमता छ, सिप छ, केही कुरा जानेको छ भने तपाईहरूले अलिकति ज्यादा संयमी बनेर अगाडि बढ्नुपर्छ र मात्र अरूलाई आफूले समेट्न सकिन्छ। अधिकार र प्रतिष्ठा जगाउनका लागि भने आज तपाईहरू सक्षम बन्न सक्ने दिन, आफू सफल बन्न सक्ने दिन चाहिँ रहेको छ र कामको चापबाट केही फुर्सद तपाईहरूले पाउन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूले यात्रामा निस्कँदै हुनुहुन्छ भने केही तपाईहरूलाई खुसी महसुस पनि हुन सक्छ, राम रमाइलोमा समय व्यतीत पनि हुन सक्ला। आज आतिथ्यता आफूले प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। शत्रुहरूको चलखेल चाहिँ केही कमजोर रहन सक्छ। आजको दिनमा आफू अलिकति मजबुत बन्न सकिन्छ। मनमा घरिघरि डर र चिन्ताले भने बास गर्न सक्ने दिन पनि रहेको छ, तर आत्मबल र हिम्मतका साथमा तपाईहरू कुनै पनि काममा अगाडि बढ्नुपर्छ र मात्र राम्रो हुन्छ। आजको दिनमा घर परिवारका सदस्यहरूलाई आफूले अलिकति ज्यादा अर्ती दिनुपर्ने अवस्थाहरू आउन सक्छ। धार्मिक काममा, सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ र विशिष्ट व्यक्तिहरूको विचारले आफू प्रभावित बन्न सक्ने दिन पनि रहेको छ। स्वास्थ्यपूर्ण खस्कन्छ नै भन्ने खालको दिन चाहिँ होइन। आज सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुको शरीरमा केही न केही राम्रो हुन सक्छ। दक्षिण दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला, आफूलाई राम्रो हुँदै जान्छ। अनि आज सञ्चार क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। विशेषतः तपाईहरूले चाहिँ छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्ने दिन हो। आजको दिनमा तपाईहरूले चाहिँ नजिकका मित्रहरूलाई आफूले जानेका केही कुराहरू सिकाउन सक्ने सम्भावना पनि रहनेछ। अनि आज तपाईहरूले चाहिँ विशेष प्रेमी प्रेमिका हुनुहुन्छ भने अलिकति बेलुकाको समयमा चाहिँ बाणीमा कन्ट्रोल गर्नुपर्छ, अन्य समय तपाईहरूका लागि राम्रो हो। अनि तपाईहरूले विशेष राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने समय केही सुधार भएको महसुस गर्न सक्ने सम्भावना बोकेको दिन पनि रहेको छ। खेलकुद क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय आजको दिनमा केही राम्रो हुन सक्छ। कृषक वर्ग आदिका लागि पनि सामान्य राम्रो दिन हो। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि आज कर्कट राशि रहनेछ। इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। सबैको दिन मंगलमय बनोस्। म टीका पौडेल बिदा चाहन्छु। जय श्री राधे।